नमस्ते, म आज तपाईहरुलाई आज दिनभरि भएका सबै विषयवस्तुको बारेमा जानकारी गराउँदैछु। विशेष गरी यो भिडियो नागरिकताविहीन साथीहरूको लागि। म अहिले काठमाडौँ छु हिजोदेखि र आज चाहिँ हामी बिहानदेखि बेलुकासम्मै 10 बजेदेखि 5 बजेसम्मै सिंहदरबारमै भयौँ। यता र उता कहिले कसलाई भेट्ने कहिले कसलाई भेट्ने गरियो र विशेष गरी आज हामी राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकहरूलाई भेटेर समस्या राखेर ध्यानाकर्षण पत्र बुझाएर समस्या समाधानको लागि रिक्वेस्ट गर्नको लागि गएका थियौँ र त्यसै अनुरूप हामीले लगभग आधा दर्जन जति मान्यज्यूहरूलाई भेट्यौँ र यो बिचमा कुरा चाहिँ हाम्रो नेकपा एमालेको प्रमुख सचेतक महेश बर्तौलासँग र रासोपाको प्रमुख सचेतक सन्तोष परियारज्यू, मान्य सन्तोष परियारज्यूसँग पनि कुरा भयो र हामीले भेटेरै चाहिँ समस्या चाहिँ हामीले विशेष गरी नेकपा माओवादी केन्द्रको प्रमुख सचेतक हितराज पाण्डे, नेकपा माओवादी केन्द्रको सचेतक लगायत कम्तीमा 5-6 जना मान्यज्यूहरूलाई राख्यौँ र उहाँहरूले सबै समस्या टिप्नुभयो। हामीसँग करिब एक दर्जन चाहिँ पीडित साथीहरू जानुभएको थियो, सबैको समस्याहरू टिप्नुभयो र नेपालभरि भएका समस्याहरू पनि मैले उहाँहरूलाई देखाएँ, भनेर ज्ञापन पत्र पनि बुझाएँ। अनि उहाँहरूले यी कुराहरू समाधान गर्नको लागि प्रधानमन्त्रीज्यू पनि पोजिटिभ हुनुभएको कुराहरू पनि गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएदेखि नै नागरिकता समस्या समाधान गर्ने, एकैचोटि सकिन्न भने पनि पार्ट पार्टमा गर्ने भनेर लाग्नु भएको भन्ने कुरा पनि जानकारी गराउनु भयो। र त्यसपछि हामीले नेपाली काङ्ग्रेसको प्रमुख सचेतक रमेश लेखकज्यूलाई पनि भेट्ने प्लान बनाएको थियौँ, तर उहाँ राजधानी बाहिर हुनुभएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई भेट्न सकेनौँ र सचेतक सुशीला थिङज्यूलाई भेट्यौँ र उहाँ त्यहाँ पनि काङ्ग्रेसको सचेतकको अफिसमा पनि लगभग 3-4 जना मान्यज्यूहरूलाई भेट्यौँ। उहाँहरूले जम्मै समस्याहरू मसिनरी लेख्नुभयो, मैले सबै समस्याहरू पनि बुझाएँ, जानुभएको साथीहरूले पनि राख्नुभयो, उहाँहरूले धेरै पोजिटिभली लिनुभयो। समस्या तत्काल समाधान गर्न मिल्ने, कार्यान्वयन गर्न मिल्ने पाटोहरू पनि हेर्नुभयो र सबैको नामहरू पनि टिप्नु भएको छ उहाँहरूले र इन्स्ट्यान्ट हेल्प गर्न सकिने, कार्यान्वयन गर्न सकिने, जस्तो बाउ विदेशी भएको आमा नेपाली भएको सन्तान जो साथीहरू पीडित हुनुहुन्छ उहाँहरूको गिरियामा अड्केको फाइलहरूको विषयमा अगाडि बढाउन समन्वय गर्ने, अरू बाँकी पीडितहरूको पनि समन्वय गर्ने कुराहरूमा उहाँहरूले धेरै नै पोजिटिभ कुराहरू गर्नुभयो। र स्पेसल्ली उहाँहरूले के कुरा पनि गर्नुभयो भन्दा एउटा जो पीडित छन् उहाँहरूको चरणमा जान्छन्, उहाँहरूसम्म पुग्छन्, तिनीहरूको लागि चाहिँ तत्काल यदि रिट हाल्न सकिन्छ भने निःशुल्क रूपमा रिट हालेर भए पनि नागरिकता बनाउनको लागि पहल गर्ने अथवा सबै समस्याहरू एकमुष्ट समाधान गर्नको लागि विधेयक नै ल्याउने, कुनै पुनः संशोधन विधेयक हाल्ने भन्ने कुराहरू पनि गर्नुभयो, पोजिटिभ कुराहरू गर्नुभयो। त्यति मात्र नभइकन हामीले अनि गृहमन्त्रीज्यूको प्रशासनिक पाटो हेर्ने स्वकीय सचिवज्यूलाई पनि भेटेर आधा घन्टा सबैजनाको समस्या राख्यौँ, सबै पाटोहरू भन्यौँ, छलफल गऱ्यौँ, सबै कुराहरू राख्यौँ र चाँडोभन्दा चाँडो कसरी हुन्छ यी समस्याहरू समाधान गर्न भूमिका खेलिदिनु भनेर पनि भन्यौँ। सबै कुराहरू हामीले राखेका छौँ, सबैजनाको समस्या राखेका छौँ। जतिजना साथीहरू गएका छन् उहाँहरूको नामहरू उहाँहरूले टिप्नु भएको छ, एड्रेसहरू टिप्नु भएको छ, जान नभ्याउने साथीहरूको समस्या पनि हामीले राखेका छौँ। त्यो कारणले गर्दा गृह मन्त्रालयले पनि एक हप्ताको समय मागेको कारणले गर्दा अहिले अब हामी केही दिन चाहिँ वेट गरौँ, के हुन्छ के हुँदैन। र मेरो एउटै मात्र रिक्वेस्ट के छ भन्दा नजिक हुने साथीहरू, काठमाडौँ आउन सक्ने साथीहरू चाहिँ काठमाडौँ आएर रिक्वेस्ट गर्नु, मान्यलाई भेट्नु, तपाईँको क्षेत्रको मान्यलाई ल्याएर तपाईँले गृह मन्त्रालयमा रिक्वेस्ट गर्नुभयो भने तपाईँको समस्या चाँडै समाधान हुन सक्छ। धादिङको एकजना सांसद हुनुहुँदो रहेछ, उहाँले आफ्नो क्षेत्रको 7-8 जनाको समस्या समाधान गर्नुभएको कुरा सुनाउँदै हुनुहुन्थ्यो। त्यसैले तपाईँ एक्लै आउनुभन्दा पनि तपाईँको मान्य यहीँ काठमाडौँमै हुनुहुन्छ, तपाईँको जिल्लामा समानुपातिक प्रत्यक्ष जोसुकै जितेको मान्य भए पनि उहाँलाई लिएर जानुभयो भने तपाईँको गृहमा फाइल अड्केको छ भने पनि काम हुनसक्छ। उहाँले भनिदिनु भयो भने तपाईँले मात्र भनेको भन्दा पनि बढी प्रभावकारी हुनसक्छ। त्यसैले गर्दा आफ्नो मान्यहरूलाई पहल गर्नलाई लगाउनुहोस् र निरन्तर अगाडि बढ्नुहोस्। विशेष गरी यो बाउ विदेशी भएको आमा नेपाली भएको हकमा त धेरै फाइलहरू यत्तिकै अड्केको छ, आफै नआइकन आफै पहल नगरिकन हुने कुरा छैन। अरू समस्याहरू पनि एउटा एउटा मसिनरी हामीले राखेका छौँ, सकेको गरेका छौँ, यताबाट उता उताबाट यता। अहिले बोल्न पनि सकिरहेको छैन म, सिंहदरबारमा दिनभरि भौतारेर हिँडेको छ, कहिले कता गएको छ कहिले कता गएको छ। यसरी चाहिँ हामीले समस्या राखेका छौँ र बाँकी दिनमा के हुन्छ कसो हुन्छ अपडेट हामी गराउने नै छौँ। जोडिनु होला, युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा पनि जोडिनु होला, वाट्सएप च्यानलमा जोडिनु होला। Thank you so much. केही कुरा छुटेको भए म फेरि पनि जानकारी गराउनेछु। नमस्ते, धन्यवाद।